बिरगंजमा मधेस आन्दोलनमा शहादत प्राप्त गरेका मधेसी शहीदहरूको शालिग स्थापना गरिएको छ। घण्टाघरको उत्तरतर्फ रहेको खाली जग्गामा मधेस आन्दोलनमा ज्यान गुमाएका शहीदहरूको शालिग स्थापना गरिएको हो। विक्रम सम्वत 2072 सालमा भएको मधेस आन्दोलनको क्रममा ज्यान गुमाएका 7 जना शहीदहरूको शालिग स्थापना गरिएको छ। शालिगको शनिबार एक कार्यक्रमका बीच विघटित प्रतिनिधि सभाका सदस्य प्रदीप यादव र वीरगंज महानगरपालिकाका मेयर विजय कुमार सरावगीले संयुक्त रूपमा अनावरण गरेका छन्। विक्रम सम्वत 2072 सालमा भएको मधेस आन्दोलनका क्रममा ज्यान गुमाएका शहीदहरूमध्ये धर्मराज सिंह राजपूत, शत्रुघ्न पटेल, दिलीप चौरसिया, दीनानाथ शाह गौड, सोहन शाह कलवार, आशिष राम र जयप्रकाश शाह गरी 7 जना शहीदहरूको शालिग स्थापना गरिएको छ। शालिग अनावरण कार्यक्रममा शहीद परिवारलाई सम्मान समेत गरिएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै वक्ताहरूले शहीदहरूको बलिदानीका कारण देशमा संघीयता र लोकतन्त्र प्राप्त भएको बताएका थिए। उनीहरूले शहीदहरूको बलिदानीलाई खेर जान नदिने, प्राप्त उपलब्धिको रक्षा गर्नुपर्ने बेला आएको जिकिर गरेका थिए। शालिग अनावरण कार्यक्रमलाई सम्बोधन गर्दै विघटित प्रतिनिधि सभाका सदस्य प्रदीप यादवले मधेसीसित आफूले कहिले पनि गद्दारी नगरिने बताएका थिए। उनले 7 जना मधेसी शहीदहरूको शालिग अनावरण गरिएको तथा बाँकी छुटेका अन्य मधेसी शहीदहरूको पनि शालिग स्थापना गरिने जानकारी दिए। 110 जना मधेसी शहीदहरूको शालिग घण्टाघरको उत्तरतर्फ खाली रहेको जग्गामा बनाउन यादवले वीरगंज महानगरपालिकासित अनुरोध समेत गरेका हुन्। मधेस आन्दोलन वा जनआन्दोलन जे भए पनि वीरगंजमा भएको आन्दोलनले नै देशमा लोकतन्त्र र गणतन्त्र आएको उनले दावी गरे। कार्यक्रममा बोल्दै प्रदेश सांसद सिंहासन शाह कलवारले शहीदहरूको सपना साकार गर्नको लागि सदैव तयार रहेको कुरामा जोड़ दिए। जनता समाजवादी पार्टी पर्साका इन्चार्ज समेत रहेका पर्साका अध्यक्ष रामनरेश यादवको अध्यक्षतामा भएको शालिग अनावरण कार्यक्रममा प्रदेश सांसद करिमा बेगम, जिल्ला समन्वय समिति पर्साका सभापति नेक मोहम्मद मिया अन्सारी, वीरगंज महानगरपालिकाका मेयर विजय कुमार सरावगी, जसपाबाट निर्वाचित जिल्लाका स्थानीय तहहरूका जनप्रतिनिधि, शहीद परिवारका सदस्य लगायत नेता कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। कार्यक्रमको सहजीकरण जसपा पर्साका सचिव तबरेज अहमदले गरेका थिए।